डिटेल खोज्नु पर्यो तपाईँहरूले। 21 जनाको वार्ता टोलीमा को को छ?
हिजो कतिजनाको नाम थियो टोटल?
21 जनाको वार्ता टोलीमा त 13 जना, 13 जना, 12 13।
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो। त्यो 12
आज 22 आइपुग्यो
आज
जनाको टोली
क्या।
22 जना, त्यसमाथि वार्ता टोलीको एकजनाको मात्रै हो नाम।
सुन्नु एकछिन, त्यो 12 जनाको टोली कहाँ पुग्यो? के पेपर राति बन्ने राति नै हराउने हो त?
कोठाबाट निस्किन्छ पेपर, के हो यो? कोठाबाट निस्किन्छ क्या?
के हो? के हो यो?
प्रधानमन्त्रीको पनि संलग्न छ कि क्या हो यसमा त?
के हो?
कस्तो हिजो के
प्रधानमन्त्री
हामी
भयो नि, हिजो मिटिङमा म
विरोधमा उत्रिन्छ
एकछिन,
बसिराख्दाखेरि के भयो भने भन्नुभयो सुदन दाईले हाम्रो 13 जनाको नाम पठाउनुपर्छ, 13 जना भन्दा एकजना पनि थप्न सक्दैन।
एकछिन ल,
अहिले नामै चेन्ज छ क्या, नाम हिजो भएको नामै एउटै छैन।
नाम त हाम्रो वार्ता टोलीको एकजनाको।
आज म एउटा प्रश्न सोध्न चाहन्छु। सबै बाँच्न पाउनुपर्छ, सुरक्षित हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, विधिको शासन हुनुपर्छ। तर यो त विधिको शासनै देखिएन। हिजो 11 जनाको टोली बनाउने अनि आज 21 जनाको टोली बनाएर यो विधिको शासन हुन सक्छ?
नि। हाम्रो नाम चाहिँ कहाँ हरायो त?
यो प्रश्न छ। होइन, म एउटा भन्न चाहन्छु, एकछिन, वार्तामा यो टिकाराम लिम्बूको नाम हुनुपर्छ भन्ने कुरा जरुरी छैन, तर वार्तामा जाँदै गर्दाखेरि राष्ट्रिय हितको कुरा सोच्नुपर्छ।
राष्ट्रपतिलाई दिएको छौँ हामीले हिजो नाम, हाम्रो नाम चाहिँ गायब भएको छ त्यहाँबाट।
नेपाली जनताको माग के हो आज? बुझ्नुपर्छ कि पर्दैन? आन्दोलनकारी घाइतेहरू कहाँ कस्तो अवस्थामा छन्? घाइतेहरूको समस्या बुझ्नुपर्छ कि पर्दैन? शहीदहरूको जगमा बनेको छ सरकार।